नमस्कार, आज हामी तपाईहरुको बीचमा धौलागिरीमा पर्वत र बागलुङ जोड्ने गरी निर्माण भइरहेको संसारकै लामो झोलुङ्गे पुलतर्फ लिएर जाँदैछौँ। यो पुल 2075 साल चैतमा निर्माण सुरु भएर 2076 साल चैतमा निर्माण सम्पन्न भएको निर्माण कम्पनीले जनाएको छ। यद्यपि यसका केही पार्टहरूका काम चाहिँ हुन बाँकी छन्। आउनुहोस् लागौँ यो अग्लो पुलतर्फ।
छेकेर छेकिन्न इतिहासको पाङ्ग्रा, बढ्छ अघि चल्छ निरन्तर। रोकेर रोकिन्न जनताको आँधी, चल्छ हुरी आउँछ बसन्त। छेकेर छेकिन्न इतिहासको पाङ्ग्रा, बढ्छ अघि चल्छ निरन्तर। रोकेर रोकिन्न जनताको आँधी, चल्छ हुरी आउँछ बसन्त।
75 चैत 9मा शुभारम्भ भएको, शिलान्यास भएको यस पुल जो राष्ट्रिय सभाका सम्माननीय अध्यक्ष गणेश तिमिल्सिनाले शिलान्यास गर्नुभएको थियो र यो हामी यही वर्षको सम्भवतः 9 गते, गत 9 गते यसको सम्पूर्ण गर्ने, पूर्णता दिने, उद्घाटन गर्ने भनेर हामीले मोटामोटी राष्ट्रपतिज्यूबाट उद्घाटन गर्ने भनेर हामीले थोरै समय व्यवस्थापन गर्दै थियौँ। तर विश्वव्यापी रूपमा महामारीको रूपमा आएको कोरोना भाइरसको कारण यो चाहिँ प्रभावित भयो र त्यसका बावजुद पनि जो यसको निर्माण व्यवसायी हुनुहुन्छ उहाँले समयमै सम्पन्न गर्नुभएको छ। यसको थोरै काम मात्रै बाँकी छ, पूर्वाधारको काम सबै सम्पन्न भएको छ र यो विश्वको अहिलेसम्मको हाम्रो जानकारीमा आएअनुसार 500 मिटरभन्दा बढी बेसी लम्बाइ भएको यो विश्वकै पहिलो पुल भन्ने हाम्रो दाबी रहेको छ। त्यसो हुनाले यो विश्वकै निम्ति, नेपालको निम्ति र नयाँ प्रविधि प्रयोग गरेर बनाइएको अत्यन्त महत्त्वपूर्ण पर्यटकीय दृष्टिकोणले, पूर्वाधारको दृष्टिकोणले, प्रविधिको दृष्टिकोणले अत्यन्त महत्त्वपूर्ण पुलको रूपमा एउटा पर्यटकीय गन्तव्यको रूपमा यो रहनेछ। यो बागलुङ नगरपालिकाको विशेष पहल र यसलाई सहयोग गर्ने सम्माननीय राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमिल्सिनाज्यू, सचिव दिनेश थपलियाले पनि महत्त्वपूर्ण योगदान र भूमिका निर्वाह गर्नुभएको छ र यो हामी समयमै एक वर्षमै यसको एक वर्षभित्र उद्घाटन गर्ने भनेर भनेका थियौँ। अहिलेको विश्वव्यापी महामारीको कारण यो सम्भव भएन, तर पनि यो अझै ऐतिहासिक यो मानेमा हुनेछ कि यसमा यो डाँडाकाँडा हाम्रा पहाड पर्वतबाट रातको समयमा पनि हामीले विद्युतीकरण गर्नेछौँ। सोलर फिट हुँदैछ र यसको हरेक डेस्कमा राति यो झलझली बलेर यो क्षेत्रको पर्यटक चाहेका एउटा यो पक्ष छ भने अर्को पक्ष दुईवटा हाइवेहरू कालीगण्डकी कोरिडोर र मध्य पहाडी हाइवेको बिचमा पनि रहेको छ, जो त्यति मात्रै नभएर यो भारत जोड्ने, भारत र कोरोला जोड्ने, सुनौली नाकादेखि लिएर कोरोला नाकासम्म जोड्ने यो कालीगण्डकी कोरिडोर रहेको छ। यो त्यो भएको हुनाले यो दुई देशीय अन्तर्देशीय पुलको रूपमा पनि यो अत्यन्त अगाडि चाहिँ बढ्नेछ र स्थानीय मान्छेहरूलाई पनि आवत जावत गर्नका निम्ति, यहाँका उत्पादनहरू बजारसम्म पुर्याउनका निम्ति यो अत्यन्त महत्त्वपूर्ण भूमिका यसले निर्वाह गर्नेछ भन्ने लागेको छ।
यसलाई।
के गन्तव्य बन्यो, जति पनि यसले मिडियाले महत्त्व दिनुभएको छ, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा विकास भएको छ र यो पुलको माध्यमबाट एउटा कालीगण्डकी त्रिवेणीदेखि लिएर मुक्तिनाथसम्मको ठुलो महत्त्वपूर्ण गन्तव्यको रूपमा यो विकास भएको छ। र बागलुङमा आउँदाखेरि हामीसँग कालिका मन्दिर छ, पञ्चकोट छ, शालिग्राम सङ्ग्रहालय छ, यो लामो अग्लो पुल छ भनेर विशेषता र एउटा महत्त्वपूर्ण पर्यटकीय गन्तव्य यसले थप गरेको छ। यसलाई लामो भनौँ, खास गरी अग्लो भन्दा पनि लामोको रूपमा लिन सकिन्छ।
लामो।
एउटा त यो यसको जुन झोलुङ्गे पुलमा यो जुन यसको स्पानको बनोटको प्रकृति छ, धेरै साथीहरूले भनेअनुसार यो नेटमा खोज्दा, सर्च गर्दा, युट्युबमा हेर्दाखेरि पनि यतिको लामो अग्लो झोलुङ्गे पुल चाहिँ विश्वमा चाहिँ कतै छैन भन्ने कुरा जानकारी चाहिँ आएको छ। र यसको डबल स्पान भयो। र नेपालमा फेरि यो जुन मेसिन प्रयोग गरेर यसको लट्ठा तानियो, यसको मेन समस्या लट्ठा तान्ने समस्या रहेछ। तर हामीले चाइनाबाटै ल्याएर यसको चाहिँ मेसिनबाट लट्ठा तान्ने, अहिलेसम्म मान्छेले तान्ने जुन प्रविधि थियो, सकि नसकी मान्छे र केही सामान्य यन्त्र उपकरण प्रयोग गरेर चाहिँ तान्ने अवस्था थियो भने अहिले फुल्ली यो चाहिँ पूर्ण रूपमा मेसिनबाट तानिएको चाहिँ पुल हो र यसको बनोट र प्रकृति पनि अलि फरक चाहिँ छ।
जस्तै मेयर साहब, अब यो पुल बनिसकेपछि अब अघि अलिकति जोड्नु भएको थियो पर्यटनका कुराहरू, आर्थिक वृद्धिका कुराहरूमा यो पर्वत र म्याग्दीलाई समन्वय गरेको छ, पर्वत र बागलुङलाई समन्वय गरेको छ। यसले अब कतिको यो पर्वतलाई कति फाइदा पुर्याउला र बागलुङलाई कति फाइदा पुर्याउला यसले?
मलाई लाग्छ यसमा हजारौँ मान्छेहरूले यसमा चाहिँ हरेक दिन हजारौँ मान्छेले यसको चाहिँ यात्रा गर्नुहुनेछ, यसको यो गन्तव्यमा आउनुहुनेछ, कालीगण्डकीको चाहिँ प्राकृतिक सिन देख्नुहुनेछ, धौलागिरी हिमाल देखिनेछ, बागलुङ बजार देखिनेछ र पाङ एउटा चाहिँ मधेसको दाङ पहाडको पाङ भनेर चाहिँ समथर जमिन भूमि उत्पादन, यहाँको उत्पादन चाहिँ बागलुङ बजारमा जाने र एउटा रमणीय ठाउँ पनि भएको हुनाले यहाँ होटलहरू, रेस्टुरेन्टहरू, एउटा महत्त्वपूर्ण चाहिँ बच्चा बच्चीहरू जुन सहरिया जनजीवनबाट, सहरिया जनजीवनको कोलाहलबाट मुक्ति पाउने एउटा अवसर पनि हुनेछ। मान्छे फ्रेस भएर, मान्छे ताजगी भएर चाहिँ यो भ्रमण गरिसकेपछि, यसको दृश्यावलोकन गरिसकेपछि एउटा ताजगी भएर पनि उहाँहरू चाहिँ फर्किनुहुनेछ। र यसले आर्थिक क्रियाकलापमा यसले रोजगारी सिर्जना गर्नेछ। होटल रेस्टुरेन्टहरू खुलिरहेका छन्, अहिले तपाईँले देखिराख्नु भएको छ, जग्गाको ठुलो मात्रामा खोजी भइरहेको छ। हामीलाई पनि पार्कमा चाहिँ लिजमा दिनु पर्यो, कन्ट्र्याक्टमा दिनु पर्यो, ताकि सामान्य खालका चाहिँ ड्राई फ्रुटहरू, सामान्य हल्का फुल्का पेय पदार्थहरू चाहिँ राख्नु पर्यो, किनकि मान्छे त भुल्ने, मनोरञ्जन गर्ने, समय व्यतीत गर्न चाहन्छ सहरिया जनजीवनको निम्ति। र
जस्तै मेयर साहब, मैले यसैमा फेरि बिचमा जोडेँ, अहिले जुन बागलुङ र जुन बागलुङको नगरपालिकाको वार्ड नम्बर 14 देखि पर्वतको कुस्मा नगरपालिका जोड्ने एउटा बडगाउँको अग्लो पुल पनि छ। त्यस्तै गरी फेरि यहाँ बागलुङदेखि 9 नम्बर वार्डमा जोड्ने पुलहरू छन्। यिनमा के छ भने अलिकति मोटरसाइकलहरू लिए आवत जावत गर्ने गर्दाखेरि अलिकति झिँडो जस्तो, त्यसको मर्मत सम्भार पनि नभएको अवस्था छ। त्यस्तै गरी यसमा जुन हाम्रो यो कालिका मन्दिर, पञ्चकोट, शालिग्राम सङ्ग्रहालय र यता पर्वतका पनि केही पर्यटकीय क्षेत्रहरू यो पुलले जोड्दैछ र भोलिका दिनहरूमा जुन बाइकहरू लुकीछिपी गर्न पनि सक्ने अवस्था हुन्छ। अब नगरपालिकाले यसलाई मर्मत सम्भारको लागि र यसलाई राम्रो बनाएर सधैँको लागि यस्तै जीवित राख्नको लागि के के पहल गर्दैछ?
एउटा कुरा त महत्त्वपूर्ण कुरा गर्नुभयो, बागलुङ आफैमा झोलुङ्गे पुलको जिल्लाको रूपमा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा प्रख्यात ठाउँ हो। त्यसैमा यो एरियामा बागलुङ पर्वतको बिचमा लामा अग्ला पुलहरू बनेका छन्, अहिले बन्जी जम्प बनिरहेको छ, त्यस्तै गरी यान्त्रिक पुल सञ्चालनमा आएको छ। म्याग्दी र पर्वत, बागलुङ र पर्वत जोड्ने ठुला लामा अग्ला पुलहरू कालीगण्डकीको भएर चाहिँ जुन बनिरहेका छन् एकपछि अर्को गर्दै, त्यसो हुनाले यसले महत्त्वपूर्ण चाहिँ भूमिका खेल्नेछ। र यो पर्यटकीय गन्तव्यको रूपमा विकास गर्नका निम्ति र हामीले यसको अहिले बनोट नै हामी मोटे यो बाइकहरू आते जाते नहुने प्रकारले हामीले यसको व्यवस्थापन गर्दैछौँ। तपाईँ देख्न सक्नुहुन्छ यसको जुन सिँढीहरू बनिरहेका छन्, यसले पनि हामी बाइक सञ्चालनमा नल्याउने ढङ्गले नै यसको चाहिँ काम चाहिँ अगाडि बढेको छ, ताकि पर्यटकहरूले भरपुर रूपमा यसको मनोरञ्जन लिन सक्नुहोस्, यसको उपादेयता लिन सक्नुहोस्, खुलस्त ढङ्गले विचरण गरेर आनन्दपूर्वक कति समय लिनुपर्छ। बाइक चल्यो भने, मोटरसाइकल चल्यो भने यसले डिस्टर्ब गर्छ, यसको टिकाउपनलाई असर गर्छ भनेर हामीले बाइक सञ्चालनमा नल्याउने गरी यसको पूर्वाधार निर्माण भएको छ र त्यसलाई कडाइका साथ हामी लागू गर्छौँ।
जस्तै मेयर साहब, अगाडि थोरै उज्यालो पुलको रूपमा पनि अगाडि बढाउने भनेर भन्नुभयो, यसमा के विद्युतीकरण मात्रै हुन्छ कि सोलर पनि हुन्छ? अहिले जुन
सोलर मार्फतबाट यसको हरेक स्थानमा अहिले वायरिङ भइरहेको छ। यो रङ्गीचङ्गी कलरफुल लाइटिङ बत्तीहरू चाहिँ यसमा बल्नेछन्। तपाईँ बाङ्गेचौर खण्डमा सोलर राख्नका निम्ति त्यसको बिल्डिङ भवन चाहिँ बनिरहेको छ र प्राविधिकहरूले अहिले यो अहिलेको प्रतिकूल समयको कारणले चाहिँ यो सम्पन्न भइसक्थ्यो। यो सामग्रीहरू आपूर्तिको जडान गर्ने व्यक्तिहरूको अभावको कारण, यातायातको असहजताको कारण यो सम्पन्न हुन सकिरहेको छैन। तर त्यसको बिचमा सोलरको निम्ति पूर्वाधार निर्माण भइरहेको छ र लाइट जोड्ने काम हुन्छ। रङ्गीचङ्गी लाइटहरू यो बिचमा पुलमा चाहिँ जोडिन्छन् र रातको बेलामा सन्ध्याकालदेखि भोलि बिहानसम्म यो एकदम कलरफुल लाइटिङ रूपमा चाहिँ रङ्गीचङ्गी चाहिँ यो कलरमा चाहिँ यो हामीले यसलाई देख्न चाहिँ सक्नेछौँ।
एउटा यो जुन कम्पनीले समय सीमाभन्दा 6 महिना पहिले यसलाई सिद्धाउने काम गर्यो, जुन नकि नगरपालिकाले अलिकति यसलाई प्रोत्साहन गर्ने, दबाब दिने र यो छिटो गर्नुपर्छ भनेर एउटा जुन किसिमले काम अगाडि बढ्यो र 6 महिनाभन्दा पहिले काम सम्पन्न गरेको छ। र यसलाई जुन नगरपालिकालाई हस्तान्तरण गर्ने काम एउटा विश्वव्यापी रूपमा फैलिएको कोरोना कोभिड-19ले समस्या पारेको छ। अगाडि पनि भन्नुभएको थियो, हामीले वैशाख 9 गते, गत वैशाख 9 गते नै हामीले यसलाई उद्घाटन गरेर यसलाई चलन चल्तीमा ल्याउने भनेर भनेका थियौँ, यसलाई समस्या आयो भनेर भन्नुभएको छ। यसलाई कहिलेसम्म यात्रीहरू वारिपारी गर्न गरी अब त्यो संस्थाले, त्यो प्रोजेक्टले नगरपालिकालाई हस्तान्तरण गर्छ र नगरपालिकाले यसलाई सुचारू गर्छ?
यसमा कुरा के हो भने यो पुलको यो जुन समयावधिभित्रै अगाडि नै यो झन्डै 6 महिना अगाडि यो पुल सम्पन्न हुँदैछ। यसले निर्माण व्यवसायप्रति रहेको एक खालको जुन नकारात्मक दृष्टिकोण थियो त्यो पनि अलि हटेर गएको छ। यसले बल पुऱ्याएको छ। निर्माण व्यवसायीहरू पनि प्रति पनि सकारात्मक धारणा लिएको छ भन्ने मलाई लाग्छ। र यो मलाई लाग्छ जति सक्दो छिटो यो देशमा जुन कोरोना भाइरसको कारण चाहिँ असहजता सिर्जना भएको छ यो समापन हुँदा बित्तिकै हामी जति सक्दो छिटो यसलाई उद्घाटन गर्ने राष्ट्रिय व्यक्तित्व, सम्माननीय व्यक्तित्वहरू, मैले अघि पनि भने राष्ट्रपति प्रधानमन्त्रीज्यूलाई हामीले कोसिस र प्रयत्न गरेका छौँ उहाँहरूको हातबाट यसलाई चाहिँ उद्घाटनमा ल्याउने र जति सक्दो छिटो यसलाई हामी सञ्चालनमा ल्याउन हामी प्रयत्नशील छौँ।
यसले गर्दाखेरि अब अरू पूर्वाधारहरू पनि यही किसिमको ढङ्गमा अगाडि बढाउनु पर्ने स्थिति देखियो अब नगरपालिकामा।
यो देखियो। र एउटा निर्माण व्यवसायलाई म के पनि भन्न चाहन्छु भने हिजो हाम्रो समाजको हामी सबै पक्षको, चाहे जनप्रतिनिधि होस् चाहे सर्वसाधारण जनता, मिडियाहरू जो हुनुहुन्थ्यो, निर्माण व्यवसायप्रति अलि नकारात्मक धारणा थियो। हामीले दबाब र प्रेसर मात्रै होइन, हामीले ठुलो सहयोग पनि गरेका छौँ। पहिला विद्युतीकरणको निम्ति हामीले पहल गऱ्यौँ, महिनौ लाग्न सक्थ्यो। पानीको चाहिँ निर्माण कार्यमा पानीको समस्या थियो, पानीको निम्ति सहजताको निम्ति हामीले सहयोग गऱ्यौँ। र यो बाटो बन्द गर्ने सिलसिलामा जो म्याग्दी मुस्ताङ जाने, बागलुङ जाने बाटोको निम्ति पनि हामीले दुई जिल्लाको चाहिँ स्थानीय निकायहरू, प्रहरी प्रशासनको सहयोगमा, समन्वयमा यसको पूर्वाधार निर्माणको सिलसिलामा केही समय रोक्नुपर्ने, बाटो अवरुद्ध गर्नुपर्ने जो हाइवेहरू छन्, महत्त्वपूर्ण हाइवे, यिनको कामलाई पनि हामीले सहजता गऱ्यौँ, सहयोग गऱ्यौँ। त्यही भएर हामी सबै पक्ष मिलेर चाहिँ समन्वयमा चाहिँ काम अगाडि बढ्यो भने सबैलाई चाहिँ राम्रो हुने रहेछ, समयभित्रै सम्पन्न हुने रहेछ भन्ने एउटा दृष्टान्त पनि हो।
संसारकै सबैभन्दा लामो दाबी गरिएको यो पुल 567 मिटर लामो छ। कालीगण्डकीको सतहबाट 153 मिटर अग्लो यो पुल सिङ्गल स्पान प्रविधिको संसारकै अग्लो पुल हो। पुलको बीचबाट धौलागिरी हिमाल देख्न सकिन्छ भने आसपासका हिम श्रृङ्खलाहरू स्पष्ट देख्न सकिन्छ। बागलुङका बागलुङ कालिका भगवती, पञ्चकोट, शालिग्राम सङ्ग्रहालय लगायत बागलुङ बजार र आसपासका मनोरम दृश्यले यो पुललाई थप पर्यटकीय बनाउन सक्छ। यो पुल पर्वत र बागलुङको पाङ जोड्ने गरी निर्माण सम्पन्न भएको छ। केही समयमा नै सञ्चालनमा आउने यो पुलले धौलागिरीको पर्यटनलाई थप टेवा पुग्ने सरोकारवालाहरू विश्वस्त छन्। अर्को नयाँ श्रृङ्खलामा यस्तै विषयवस्तु लिएर तपाईँहरूको माझमा ढोरपाटन न्युज.com मार्फत पुनः आउनेछौँ। आजलाई आज्ञा दिनुहोस्। नमस्ते।
सुनौलो नेपालको।